नमस्कार, कोर इस्युमा स्वागत छ। म नरेन्द्र महतारा। आजको कोर इस्युमा हामी कुराकानी गर्छौँ वरिष्ठ अधिवक्ता बाबुराम दाहालसँग। सर नमस्कार।
नमस्कार,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व गृहमन्त्री पनि हुनुहुन्छ। उहाँलाई कास्की जिल्ला अदालतमा तीनवटा अभियोगमा अभियोग पत्र दायर भएको छ, मुद्दा दर्ता भएको छ। अब यो मुद्दा दर्ता भइसके पछाडि यो अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ, यो प्रकरणमा कसरी अदालतले चाहिँ प्रक्रिया अगाडि बढाउँछ भन्ने कौतूहलता छ। सबैभन्दा सुरुमा यो मुद्दाको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
धन्यवाद नरेन्द्रजी। यसको मुद्दाको प्रक्रिया चाहिँ सबभन्दा पहिला अब उहाँलाई अदालतमा अभियोग पत्रसहित पेश गरिएको हुन्छ त्यहाँनिर अदालतमा। अब उहाँले त्यसमा उहाँसँग बयान लिन्छ, अब अदालतले बयान लिन्छ। अब उहाँ लगायत अरू कतिजनालाई पेश गरिएको छ, सबैको बयान लिनलाई अब एकै दिनमा सकिँदैन होला, एक दिन दुई दिन कति दिन लाग्छ। अनि त्यसपछि जब बयान सिद्धिन्छ सबैजनाको, त्यसपछि त्यहाँ चाहिँ नि थुनछेक बहस हुन्छ, त्यसलाई थुनछेक बहस भनिन्छ। उहाँहरूको कानुन व्यवसायीको तर्फबाट त्यहाँ चाहिँ नि बहस गरिन्छ, सरकारी वकिलले पनि बहस गर्नुहुन्छ। र त्यो पछि अदालतले तिनवटा मध्ये एउटा आदेश गर्छ रवि लामिछाने लगायतका अरूको हकमा। तिनवटा मध्ये एउटा भन्नाले एउटा थुनामा राखेर कारवाही गर्ने, जेल पठाएर कारवाही गर्ने होइन एउटा, अर्को धरौटी लिने, धरौटी तोक्ने, त्यो धरौटी बुझाउन सक्यो भने तारिखमा छोड्ने, बुझाउन सकेन भनेदेखि जेलमा पठाउने दोस्रो, तेस्रो चाहिँ साधारण तारिखमा छोड्ने। तिनवटा मध्ये एउटा आदेश हुन्छ उहाँको हकमा
पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने पनि हुन सक्छ हैन?
हुनसक्छ। त्यो पहिलो तरिका चाहिँ पूर्वपक्षको लागि थुनामा राख्ने भयो, दोस्रो चाहिँ नि धरौटी मागेर तारिखमा राख्ने भयो, तेस्रो चाहिँ नि धरौटी पनि नलिने साधारण तारिखमा राख्ने भयो। तिनवटा मध्ये एउटा निर्णय चाहिँ अदालतले अहिले तत्काल दिन्छ।
जस्तो यो प्रकरणमा जति यो अनुसन्धानको प्रक्रियामा जति दिन खर्च भयो नि, त्यो दिन जति खर्च भइरहँदाखेरि तथ्य र प्रमाणहरू प्रष्ट रूपमा आए जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो चाहिँ दिनहरू जति दिन भनेर जुन तपाईँले अहिले इङ्गित गर्नु खोज्नु भएको छ, यो चाहिँ जस्तो धेरै कुराहरू हुन्छ कि पुलिसले अब छानबिन गर्दाखेरि सानो सानो कुरा पनि उसले हेरिरहेको हुन्छ। उसले कसैलाई टेलिफोन गरेर बुझिरहेको हुन्छ, कहीँबाट फुटेजहरू मगाइरहेको हुन्छ, कोही मान्छेसँग सम्पर्क गरिरहेको हुन्छ, कोही मान्छेलाई पक्राउ गरिरहेको हुन्छ, कोही मान्छेसँग साधारण बयान कागज पनि गराइराखेको हुन्छ होइन। त्यो सबै गरिसकेपछि उसलाई सफिसियन्ट टाइम चाहिँ कानुनले दिएको छ र त्यो टाइम अनुसारको चाहिँ उसले आफूलाई सीमित गरेर उसले चाहिँ नि गर्नुपर्छ। अब मैले आजसम्म चाहिँ नेपाल पुलिसले प्रोसिक्युसन गरेका मुद्दाहरू हेर्दा चाहिँ उसले प्रक्रिया पुर्याएरै गरेको हुन्छ, सबै जति पनि बुझ्नुपर्ने कुराहरू छ त्यो बुझेरै गरेको हुन्छ र यसमा पनि छ होला भनेर अन्दाज गरौँ।
त्यो जे जे प्रमाणहरू भेटिए, जति पनि तथ्य प्रमाण भेटिए, त्यही तथ्य र प्रमाणका आधारमा प्रतिवेदन बनाएर चाहिँ सम्बन्धित ठाउँमा पेश गरेको छ प्रहरीले, होइन? त्यसरी बुझ्नु पर्यो।
त्यसमा चाहिँ के हुन्छ भने प्रहरीले चाहिँ अब सरकारी वकिलको नियन्त्रणमा रहेरै गरे हुन्छ, उसले सामान्य सरकारी वकिलसँग पनि टाइममा गएर उनीहरूसँग सोध्ने पुछ्ने गरेरै गरे हुन्छ र बयानहरू पनि सरकारी वकिलकै उपस्थितिमा गराएको हुन्छ पुलिसले। र त्यो चाहिँ अब प्रतिवेदन चाहिँ अन्तिममा सरकारी वकिलकोमा पुलिसले प्रतिवेदनको रूपमा पेश गर्छ। त्यो प्रतिवेदनलाई हेरेर सरकारी वकिलले मुद्दा चल्ने कि नचल्ने कि, कुन दफा लगाउने नलगाउने, यद्यपि पुलिसले पनि एउटा चाहिँ नि यो मुद्दा लगाउँदा उपयुक्त हुन्छ भन्ने राय दिएको हुन्छ र त्यसलाई चाहिँ नि अन्तिम निर्णयकर्ता चाहिँ त्यो मुद्दा कसरी चलाउने, के के दफा लगाउने भन्नेको अन्तिम निर्णयकर्ता, मुद्दा दायर गर्ने लेभलको निर्णयकर्ता चाहिँ सरकारी वकिलै हो। र उसले चाहिँ नि अब आज अदालतमा मुद्दा दर्ता गर्यो, अब अदालतमा गइसकेपछि अबको अन्तिम निर्णयकर्ता चाहिँ अदालतै हुन्छ, अदालतले जे निर्णय गर्छ त्यही हुन्छ।
तीनवटा उसमा रहेर निर्णय हुने भयो।
तिनवटा मध्ये एउटा
साधारण तारिक, त्यसपछि धरौटी र पूर्वपक्षका लागि थुना, यीमध्ये बलियो सम्भावना चाहिँ के को छ?
धरौटी तारिख थुना। अब म एउटा कानुन व्यवसायी भएको हिसाबले यही हुन्छ, यस्तो सम्भावना छ भनेर भन्दा मिल्दैन। हेर्नु, त्यो भन्न हुँदैन कि, किनभने अदालतको आफ्नो चाहिँ नि जुरिस्डिक्सनभित्र छ यो।
तथ्य र प्रमाणले केही न केही त देखाउला।
अब मुद्दामा के छ, मुद्दामा के के प्रमाण पेश गरेका छन् हामीले हेरेका छैन, हामीले हेर्न पाएको छैन, अभियोग पत्रहरू पनि बाहिर आएको छैन, खालि अब मुद्दा दर्ता भयो भन्ने मात्रै छ होइन। तर पनि अब तिनवटा आधारहरूमध्ये रविजी आफै सहकारीको ठग होइन, रविको आफ्नै सहकारी छैन, रविले आफैले सहकारी खोलेर जनतासँग पैसा डाइरेक्ट उठाएको होइन, ऊ सहकारी संस्थाको सञ्चालक समितिको सदस्य पनि होइन अथवा कुनै पदाधिकारी पनि होइन।
उसले चाहिँ उहाँले चाहिँ नि त्यो सहकारीको रकम चाहिँ नि उहाँको संस्था अथवा उहाँको कम्पनीले ऋणको रूपमा लिएको छ, त्यो लिएको ऋण चाहिँ गलत छ भन्ने मुद्दा हुनुपर्छ उहाँको हकमा, सहकारी ठगीको हकमा। यद्यपि उहाँलाई सम्पत्ति शुद्धिकरण पनि छ, त्यसै गरी चाहिँ नि सङ्गठित अपराध पनि छ भनेर भनिएको छ। यद्यपि तिनीहरूमा कसरी छ के छ थाहा छैन, तर सहकारीको हकमा चाहिँ सहकारीको सञ्चालक समितिको पदाधिकारी सदस्य नभएको र सहकारीमा डाइरेक्ट चाहिँ नि सहकारी खोलेर जनतासँग डाइरेक्ट चाहिँ रकम नउठाएको हुँदाखेरि अब केस चाहिँ हेरौँ अब कतिसम्म स्ट्रङ हुन्छ उहाँको, अब भन्न चाहिँ सकिँदैन कागजमा के छ।
सहकारीबाट प्रत्यक्ष रूपमा रकम लिएको देखिएन, तर गएको रकम दुरुपयोग भयो होइन, त्यही नै देखियो नि।
अब यस्तो छ, अब ऋण चाहिँ नि उहाँको कम्पनी गोर्खा मिडिया नेटवर्कले ऋण लिएको भनेको छ त्यहाँबाट, होइन? सहकारीको रकम उहाँ कहाँ आएको देखिया छ भनिएको छ अहिले हामीले सुनेसम्म। त्यस कारणले गोर्खा मिडियामा त्यहाँबाट आएको जुन रकम छ त्यो रकम चाहिँ आफ्नो हिसाबले खर्च गरेको भनेको छ। अब गोर्खा मिडियाले त्यहाँबाट रकम लिनै हुँदैन थियो, किन लियो भन्ने चाहिँ हिसाबमा ठगी गरेको रकम त्यसरी अन्यत्र लगेर अपचलन गर्यो भन्ने खालको चाहिँ नि अहिलेसम्म हामीले सुनेको हिसाबले त्यही देखिया छ, सुनिया छ, होइन? त्यस कारणले ऊ डाइरेक्ट चाहिँ नि जनतासँग सहकारी खोलेर डाइरेक्ट ठगेको चाहिँ रविले देखिया छैन।
जस्तो यो अदालतले अब थुनचेक बहसका आधारमा साधारण तारिकमा रिहा गर्ने भन्ने पनि कतिपयले भनिरहेका छन्, उनी धरौटीमा रिहा हुन्छन् भन्ने पनि छ होइन। यद्यपि अदालतले जुन खालको फैसला गर्छ त्यसलाई चाहिँ सबैले मान्नै पर्ने हुन्छ, तर यति बेला हिरासतमा रहेका रवि लामिछाने कास्की जिल्ला अदालतले उनलाई चाहिँ धरौटीमा छोड्यो अथवा अन्य कुनैमा छोड्यो भने उनी हिरासत मुक्त त हुने अवस्था छैन, कानुनले चाहिँ के भन्छ?
अब यस्तो छ, उनको अब हामीले थाहा पाएसम्म पर्सा जिल्ला, रूपन्देही जिल्ला, काठमाडौँ जिल्ला समेतमा, चितवन जिल्ला समेतमा उहाँको चाहिँ नि बयान दिनुभएको छ उहाँले, होइन? मेरो विचारमा अहिले कास्कीमा पेस भएको अभियोग पत्रको तल छुटी जाने भएमा त्यहाँ लेखेको हुन्छ है, छुटी जाने भएमा हामीले फलाना फलाना जिल्लामा पनि पठाउनु पर्ने भएकोले निजलाई चाहिँ हाम्रै हिरासतमा फेरि पठाइदिनु होला भनेर लेखेको हुन्छ तल, किनभने उताको त अभियोग पत्र पेस भएको छैन बाँकी जिल्लाको त, होइन? त्यस कारणले अहिले नै छुटेर बाहिर निस्किने सम्भावना मैले देख्दिनँ, किनभने छुट्यो भने चारैवटा जिल्लाबाट छुट्नुपर्छ उहाँ, सबै जिल्लाले उहाँलाई छोड्नुपर्छ। तर मलाई लाग्छ सबभन्दा ठुलो मुद्दा उहाँको हामीले यसो बाहिर बुझ्दाखेरि कास्कीकै हो। त्यस कारणले अब कास्की जिल्लाले गरेको आदेश चाहिँ लिड आदेश हुन्छ कि जस्तो लाग्छ, सम्भावना त्यस्तो लाग्छ।
त्यस्तो भयो भने अन्य जिल्लाहरूको हिरासतमा जानु परेन।
होइन, त्यसरी त भन्न मिल्दैन। अन्ततिर त्योभन्दा पनि कडा कुनै उहाँले चाहिँ नि ठगी गरेको देखिया छ कास्की जिल्लामा भन्दा पनि उहाँलाई बढी गडाउ भएको अवस्था छ भने त अरू जिल्लामा पनि त थुनछेक त फेरि त्यहाँ पनि त हुन्छ नि त, यहाँको जस्तै थुनछेक आदेश त त्यहाँको जिल्ला न्यायाधीशले पनि त गर्छन् नि त, जिल्ला अदालतले। त्यसले गर्दाखेरि त्यहाँ के हुन्छ भन्न सकिँदैन। र अझै भोलि नै उहाँको चाहिँ यता कास्कीमा बयान सिद्धिने बित्तिकै थुनछेक आदेशबाट मानिलिउँ तारिकमा अथवा धरोटीमा छुट्दैमा उहाँ चाहिँ नि अहिले नै मुक्त भइहाल्ने अवस्था चाहिँ छैन।
रवि लामिछानेकै पूर्व व्यावसायिक मित्र जीबी राई यति बेला फरार हुनुहुन्छ। उहाँलाई चाहिँ नेपाल ल्याउन पटक पटकका सरकारले पहल गरेको भनेर दाबी गर्दै आए, तर अहिलेसम्म उनलाई नेपाल ल्याउन सकेन। किन यस्तो समस्या आयो? सहकारी पीडितहरू अहिले पनि न्यायको हारगुहार गरिरहेका छन्।
थाहा छैन। अब यो चाहिँ कुरा तपाईँको धेरै विदेशमा बसेकाहरूलाई नेपाल लिएर आएको छ नेपाल सरकारले, होइन, नेपाल पुलिसले यो तपाईँको यो इन्टरपोल मार्फत चाहिँ नि रेड कर्नर नोटिस जारी गरेर पनि लिएर आएको छ। थाहा छैन अब यो किन एउटा मान्छेलाई उहाँहरूले ल्याउन सकिरहनु भएको छैन, ल्याउन नसकेको कारण पनि हामीलाई कसैलाई उहाँहरूले बताउनु भएको छैन, सरकारले बताएको छैन बाहिर, होइन। र त्यसको कठिनाइ कसरी के कारणले कठिनाइ भइरहेछ पनि भनेको छैन। यद्यपि त्यो कठिनाइको बारेमा बाहिर भन्दाखेरि एक्सपोज होला, मान्छे भाग्ला भनेर पनि होला हुनलाई, तर यत्रो लामो अवधि भइसक्यो, होइन, अहिलेसम्म चाहिँ उहाँलाई नेपाल ल्याउन नसक्नु चाहिँ नेपाल सरकारले यो किन हो थाहा छैन, यो कमजोरी नै देखिन्छ।
लाखौँ सहकारी पीडितहरू अन्यायमा छन् होइन अहिले पनि?
धेरै सहकारी पीडितमा छन्, धेरै अन्यायमा छन्। त्यो त मलाई लाग्छ जीबी राई एक्लैले मात्रै भएदेखि सबै सहकारीको 100% रकम अपचलन गरेर लिएर गएको छैन। हेर्नुहोस् है, जुन जुन सहकारीमा चाहिँ सहकारीमा समस्याग्रस्त भएको छ, जुन जुन सहकारीमा तपाईँको सहकारीहरूमा प्रब्लमेटिक भएको छ, जुन जुन सहकारीमा सहकारी बन्द भएको अवस्था छ अहिले, ती सहकारीहरूको 100% रकम चाहिँ जसलाई ठग भनिएको छ, यद्यपि उनीहरूको प्रमाणित भइसकेको छैन, उनीहरूले 100% रकम चाहिँ अपचलन गरेका छैनन्। हेर्नुहोस्, के छ भन्दा प्रत्येक सहकारीमा ऋण लगानी गरेको छ, ऋण लगानी गरेको तमसुक त्यो त्यही सहकारीमै छ, अहिले पनि छ। त्यस कारणले मेरो विचारमा त्यो सहकारीको ढोका खोल्नु पर्यो कि सहकारीको ढोका खोल्ने सहकारी ऐनले व्यवस्था गरेको छ, त्यसमा पुरानो सञ्चालक आउनु पनि पर्दैन होइन। अहिलेको त्यहाँका साधारण सदस्यहरूले सञ्चालक समिति बनाएर पनि गर्नु त सक्थे, उनीहरूले पनि गरेका छैनन् होइन। तर अब उनीहरूले गरेनन् भनेर राज्य सत्ताले त्यो खोल्न सक्ने अधिकार राज्य सत्तालाई दिएको छ, सहकारी विभागलाई यो अधिकार दिएको छ। अब उहाँहरूले त्यहाँ लिक्विडेटर नियुक्ति गरेर यो सहकारी संस्था खोल्नुपर्ने हो। खोलेर ढोका खोलेर त्यहाँका तमसुकहरूलाई संरक्षण गरेर, पहिला त संरक्षण गर्नु पऱ्यो नि, भोलि तमसुक हराउला, च्यातिएला, मुसाले खाला, सडेर जाला होइन। र त्यो गरेर अहिलेदेखि नै त्यो तमसुकबाट जसले जसले लोन लिएको छ तिनीहरूको रकम आज भोलि नै उठाउनु पर्ने, उठाएर केही न केही चाहिँ के अरे व्यक्तिको मान्छेको फिर्ता गर्नुपर्ने। ठगहरू छन्, ठगहरूको समातेर भोलि बिस्तारै फिर्ता गरौँला, तर अहिले त्यहाँ भएको चाहिँ नि कागजातको आधारमा केही न केही पैसा त राज्यले फिर्ता गराउनु पर्दैन। थाहा छैन अहिलेसम्म उहाँहरूले किन गरिरहनु भएको छैन, राज्य सत्ताले यसमा किन ध्यान दिइरहेको छैन, एउटा चाहिँ बुझि नसक्नु छ के।
राज्य सत्ताले यो विषयलाई चाहिँ अवमूल्यन गर्यो समग्रमा भन्दाखेरि र सँगसँगै राजनीतिक शक्ति र पहुँचका आधारमा केही सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरू पनि अहिलेसम्म कानुनी दायरामा आएको अवस्था छैन।
अब मलाई हेर्नुहोस् के लाग्छ भने सहकारी ऐन त उहाँहरूले पनि पढेकै होला, सहकारी ऐन त अहिले नेपालमा जुन लागू छ होइन। अब तर त्यो उहाँहरूले पढेर कार्यान्वयन चाहिँ उहिलेदेखि गर्नु पर्थ्यो कि, किन नगरे चाहिँ म अचम्म लाग्छ क्या, यो बुझि नसक्नु छ भन्छु म तपाईँलाई। किनभने सहकारी संस्थाको ढोका खोलेर त्यो सहकारी संस्थामा तपाईँको चाहिँ नि जुन त्यो तमसुकहरू जुन छ 100% अपचलन भएको छैन क्या। यो कमसेकम यति त बुझ्दै हुन्थ्यो नि यो देशको राज्य सत्ता चलाउनेहरूले। जति पैसाको त्यहाँ तमसुकहरू छ नि, तमसुकहरू त छ नि त्यहाँ त, जुनसुकै सहकारीमा पनि छ, केही न केही ऋण लगानी त प्रत्येक सहकारीले गरेको छ नि। अपचलन भएको रकम बाहेकको रकम त त्यहाँ चाहिँ छैन त हो। तिनीहरूको ढोका खोलेर त्यो पैसाको चाहिँ के अरे ल पैसा बुझाउन आऊ भनेर चाहिँ ती ऋणीहरूलाई पैसा बुझाउनु लाउनु पर्दैन। त्यो पैसा उठाएर अनि सबै चाहिँ के अरे दामाशाहीले त्यहाँ कसरी फिर्ता गर्ने भन्ने पनि सहकारी नियमावलीमा व्यवस्था गरिदिएको छ अहिले। सहकारी नियमावलीमा यो तरिकाले फिर्ता गर्नुपर्छ, यसलाई पहिलो प्रायोरिटी, यसलाई दोस्रो प्रायोरिटी, यसलाई तेस्रो प्रायोरिटी भन्ने पनि सहकारी नियमावलीमा व्यवस्था छ। त्यो अनुसारको चाहिँ नि अलिकति भने पनि रकम उठाएर थोरै भने पनि फिर्ता गर्न थालेदेखि मान्छे कमसेकम मान्छेलाई राहत हुन्थ्यो नि। अब हेर्नुहोस्, प्रब्लमेटिक सहकारीहरू जुन समस्याग्रस्त सहकारीहरू छ त्यो ढोका बन्द छ अहिले। हेर्नुहोस् है, त्यो ढोकामा एकदम चाहिँ फोहोर जमिया छ, त्यो बिल्डिङहरू तपाईँ हेर्नुहोस्, एकचोटि रिसर्च गर्नुहोस् भन्छु तपाईँहरू जस्तो पत्रकारलाई। जतिवटा सहकारी बन्द छ त्यसको चाहिँ अफिस छ नि होइन, कति अफिस त भाडामा थिए बन्दै भइसक्यो होला, कति के होला, तर त्यसको तमसुकहरू कहाँ छ क्या भन्नु भने त्यो तपाईँहरूले पनि एकचोटि खोजेर एकचोटि भिडियोमा देखाइदिनुहोस् भन्छु म त। हेर्नु र त्यो च्यातिएर गएर त्यो भोलि डिस्ट्रोय भयो भने मान्छेले पैसा तिर्दैन। एक त यी सहकारी ठगी गरेर हिँड्ने सहकारीको ठग भनिएकाहरूबाट कसरी असुल उपर गर्ने, पहिला जिल्ला अदालतमा मुद्दा हार्नु पर्यो उनीहरूले, उच्च अदालतबाट हार्नु पर्यो, सर्वोच्च जाने अधिकार हुन्छ उनीहरूलाई, त्यो कति दिन टाइम लाग्छ होइन। तर अहिले त्यहाँबाट उठाउन सक्ने रकम त उठाएर केही न केही चाहिँ के डिपोजिटरलाई फिर्ता गर्नु पर्दैन, गरिरहनु भएको छैन उहाँहरूले। यो बुझि नसक्नुहोस्, यो किन यस्तो गरिरहनु भएको छ उहाँहरूले, यो किन कानुन नियम लागू गरिरहनु भएको छैन, थाहा छैन यो।
राज्य सत्ताबाटै सहकारी पीडितहरू ठगिएका छन् अथवा उनीहरूले
अब राज्य सत्ताले ठगे त कसरी भन्ने, राज्य सत्तालाई उहाँहरूले पैसा बुझाएको त छैन।
न्यायको याचना जहाँ गरिरहेका छन्।
राज्य सत्ताले डाइरेक्ट चाहिँ के अरे सहकारीको त्यो बचतकर्ताबाट पैसा राज्यले लिएको त होइन, उहाँहरूले नै आफ्नो सहकारीमा लगेर पैसा राखेको हो। राज्यको यसमा रोल के हो त भन्दाखेरि पैसा नराख है, अथवा त्यो सहकारीलाई योभन्दा बढी पैसा नलियो है, तिमीले जो पाए त्यहीसँग रकम डिपोजिट नलियो है भनेर चाहिँ नि हेर्नु पर्थ्यो। राज्यले नहेरेकै हो। हेर्नुहोस् अघि वल्लो घर यतापट्टि वाणिज्य ब्याङ्कको कार्यालय छ, सँगै चाहिँ नि सहकारीको कार्यालय छ। हेर्नुहोस् है, मान्छे सहकारीमा पनि लाइन लगाइरहेछ, वाणिज्य ब्याङ्कमा पनि लाइन लगाइरहेछ है। मान्छेलाई के लाग्यो हेर्दाखेरिको शान शौकत तपाईँको त्यो जुन डेकोरेसन हेर्दाखेरि वाणिज्य ब्याङ्कभन्दा सहकारीको भव्य छ हेर्नुहोस् है। अब मान्छेलाई भ्रम के भयो भने राज्य सरकारले हेरिरह होला, जस्तो वाणिज्य ब्याङ्कमा राखेको पैसा सुरक्षित छ मान्छेको, त्यही पैसा सहकारीमा राखेको अहिले समस्याग्रस्त भयो भने अब जनतालाई कमसेकम सुसूचित त्यतिखेरको राज्यले गर्नु पर्थ्यो। यो र त्यो फरक चिज हो है, यो ठाउँ फरक हो। तिमीले सहकारीमा जुन पैसा तपाईँहरू राख्दै हुनुहुन्छ यो गलत छ भनिदिनु पर्थ्यो राज्यले, भनेन। त्यो बेलामा त भनेन मान्छेले चाहिँ नि थाहा नपाएर यता त्यहाँ बढी पैसाको प्रलोभन दियो, ब्याज बढी दिन्छु भन्ने त्यहाँ सहकारीमा।
वाणिज्य ब्याङ्कहरूको आफ्नो सिस्टम छ, उसले त नचाहिने कसैलाई बढी ब्याज दिन पनि सक्दैन, दिँदा पनि दिँदैन, उनीहरूले आफ्नो सस्टेन गर्नुपर्छ उनीहरूलाई। तर अब सहकारीलाई त के मतलब भएन, उनीहरू त जति पनि त्यो डिपोजिट जसरी पनि जम्मा गर्ने, भोलि ठग्ने मनसाय राखेर गरे रहेछ भन्ने देखियो होइन। अब यो कुरामा राज्य सत्ताले नहेरेकै हो, त्यति बेला हेर्नु राज्यले वास्ता नगरेकै हो। र आजको दिनमा तपाईँको चाहिँ नि उठ्न बाँकी पैसा अथवा उठाउन सकिने पैसा चाहिँ तत्काल उठाएर चाहिँ डिपोजिटरलाई फिर्ता गर्नुपर्नेमा उहाँहरूले गरिरहनु भएको छैन र राज्य सत्ताले यो चाहिँ नि नेग्लिजेन्स नै गरे हो, राज्य सत्ताले यो काम नगरेकै हो, गरेको छैन, यो देखिया छैन गरेको।
यो सहकारी क्षेत्रमा देखिएको जति पनि समस्या छन् ती समस्या समाधानका लागि केही समय अगाडि सहकारी छानबिन विशेष समिति बन्यो। त्यो समितिले केही समस्याहरू औल्यायो, समाधानका उपायहरू पनि दिएको छ नि। त्यही प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरिरहेको छैन र
अब यस्तो छ, अब त्यो प्रतिवेदन चाहिँ के हो त भन्दाखेरि स्पेसल तोकेर यो सहकारीको छानबिन गर्नु भनेर सहकारी नै तोकेको थियो होइन, त्यसमा रवि लामिछाने पनि तोकेको थियो होइन। अब त्यो उसको सीमित दायरा थियो के होइन, त्योभन्दा बढी दायरा थिएन, जति थियो त्यसमा उसले राम्रो प्रतिवेदन मेहनत गरेर दिएको छ होइन। अब त्यो प्रतिवेदनमा उसले सुझाव दिएको छ, त्यो समितिले दिएको सुझाव चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो केही चाहिँ भइरहेछ अहिले, जति थुनिराखेको छ गरिरहेछ, यो चाहिँ त्यही प्रतिवेदनकै आधारमा हो। तर दीर्घकालीन रूपमा सहकारीको समाधान गर्नको लागि जे जे सुझाव दिएको छ त्यो चाहिँ कार्यान्वयनतिर राज्य लागेको देखिया छैन।
यो समस्या त निकै लामो समयसम्म जाने भयो नि, समाधान नहुने भयो।
अब त्यही त, अब यसलाई चाहिँ तपाईँको जति सकिन्छ त्यो सर्ट आउट गर्दै लानुपर्ने हो, जति सकिन्छ त्यति चाहिँ नि गर्दै लिएर जानुपर्ने हो। उठ्ने जति पैसा उठाउँदै मान्छेको पैसा फिर्ता गर्दै त्यसलाई चाहिँ नि के अरे मिलाउँदै जति सकेको त्यो चाहिँ तपाईँको त्यसलाई के भन्छ समस्या समाधान गर्दै जानुपर्ने हो। अब यो समस्यालाई पालेर राखेको जस्तो देखियो क्या, देखियो। अब यो ठगी गर्ने मान्छेहरूलाई हुने कारवाही एक किसिमको हो, तर रेगुलर उठाउनु पर्ने पैसा त अर्को किसिमको हो नि त, त्यो उठाउनु पर्दैन।
अब अर्को प्रसङ्गमा हामी प्रवेश गरौँ। सर्वोच्च अदालतले केही दिन अगाडि यो जनयुद्ध शब्द सरकारी कामकाजको रूपमा प्रयोग नगर्न भनेर आदेश दिएको छ। त्यो आदेश पछाडि नेकपा माओवादी केन्द्र पङ्क्ति निकै असन्तुष्ट, सामाजिक सञ्जाल मार्फत अदालतप्रति उनीहरूले कटाक्ष पनि गरिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो जनयुद्ध भन्ने शब्द संविधानमा लेख्ने कि नलेख्ने भन्ने कुरा संविधान बनाउने बेलामा संविधान सभामा प्रशस्त छलफल भएको हामीलाई थाहा छ है। प्रशस्त लेख्ने नलेख्ने, त्यो बहुमत अल्पमत अथवा त्यहाँ चाहिँ नि के भन्छ भोटिङ नगरे पनि त्यहाँ बहुमतले यो नराख्ने भने हुनाले जनयुद्ध शब्द अहिलेको संविधानमा छैन है। सशस्त्र युद्ध भन्ने छ है, सशस्त्र सङ्घर्ष भन्ने छ, तर जनयुद्ध भन्ने चाहिँ छैन। हेर्नुहोस् है, संविधानमा छैन। अब कस्तो भने जनयुद्ध भन्ने शब्द हामीले जनताले व्यक्तिगत रूपमा पनि लेख्ला, कतै लेखिराखे पनि होला, कसैले कुनै ठाउँमा कुनै दस्तावेजमा कुनै राजनीतिक दलले कसैले लेखिराखे पनि छ होइन, छ। अब त्यो चाहिँ के छ भने संविधानमा छैन त्यो शब्द, लेख्नै पाइँदैन, संविधानमा छैन यो त गर्नै पाइँदैन भन्ने कुरा होइन। हेर्नुहोस् है, खालि नियतको कुरा। मलाई लाग्छ सर्वोच्च अदालतले गरेको आदेश मैले पढेको छु। मलाई के लाग्यो त्यो आदेश पढ्दाखेरि भने सर्वोच्च अदालतको आदेश यद्यपि हामी सबैले मान्नुपर्छ, तर सर्वोच्च अदालतले गरेको आदेशलाई हामीले हेर्दाखेरि त्यो के आधारमा अथवा किन गरे होला भने जस्तो देखिन्छ। त्यो आदेश स्टे अर्डर जारी गरेको छ। अहिलेको सङ्घीय सरकारले पनि आफ्नो बजेट भाषणमा जनयुद्ध भन्ने शब्द लेख्यो, मधेस सरकारले पनि लेख्यो। अब नियतवश लेखेको जसरी लेखिएको देखियो के त्यो शब्द के, त्यसलाई प्रसङ्गवश लेखिएको छैन, त्यसलाई चाहिँ नियतवश लेखेको जस्तो देखिन्छ है, त्यो हामीले पनि हेरेका छौँ। त्यस कारणले गर्दाखेरि अब मुद्दा के पर्यो भने यो त संविधानमै नभएको शब्द, फेरि संविधान बनाउने बेलामा जनयुद्ध लेख्ने कि नलेख्ने भनेर व्यापक छलफल भएको शब्द होइन। जब संविधान सभाले त्यसलाई इग्नोर गरेको छ, अहिलेको संविधानले त्यसलाई इग्नोर गरेको छ भने अब कमसेकम संविधानसँग कम्प्याटेबल हुने गरी चाहिँ जनयुद्ध शब्द लेख्ने कि नलेख्ने भन्ने कुरा चाहिँ त्यति सरकारहरूले अथवा ती सभाहरूले, संविधानभन्दा माथि त प्रतिनिधि सभा पनि हुँदैन, प्रदेश सभा पनि हुँदैन नि संविधानभन्दा माथि होइन, उहाँहरूले विचार गर्नु पर्थ्यो, त्यो गरेको देखिया छैन र त्यस कारणले अदालतले यस्तो आदेश गरेको होला, मलाई यस्तो लाग्छ।
मलाई जस्तो लाग्छ।
यो आदेशको विरुद्धमा कतिपय आवाज उठ्न थालेको छ नि, जस्तो अदालतले जुन निर्णय गर्यो त्यो निर्णय इतिहासको अवमूल्यन भयो भन्दै हुनुहुन्छ।
अब यस्तो छ हेर्नु, अब यो चिज चाहिँ हिजो संविधान उहाँहरूले नै बनाएको हो होइन, संविधान बनाउने उहाँहरू नै हो। अहिले जसले विरोध गरिरहनु भएको छ उहाँहरूले नै हिजो संविधान बनाउँदा कम्प्रोमाइज गरेर बनाएकै हो। त्यो शब्दलाई उहाँहरूले ब्याग छोडेकै हो, त्यो संविधानमा उहाँहरूले नलेखेकै हो, संविधानमा नलेखिँदाखेरि उहाँले स्वीकार गरेकै हो होइन। अब अहिले आएर त्यो शब्द त हामीलाई चाहिन्छ, त्यो त संविधान त हुने शब्द हो भन्नलाई संविधानमा त उहाँले हिजो नलेखे हो नि त, उहाँको समेत सहमतिमा नलेखे हो नि त होइन र। त्यस कारणले गर्दाखेरि अब यसलाई यो फेरि स्टे अर्डर मात्रै हो, यो अन्तिम फैसला होइन। यसलाई अहिले यो मुद्दा फैसला नहुन्जेलको लागि भन्ने शब्द मात्रै लेखिएको छ, अहिले यो अन्तरिम आदेश छ। त्यस कारणले नेपालको न्यायालय गणतान्त्रिक न्यायालय हो, प्रजातान्त्रिक न्यायालय हो र संविधानलाई सर्वोपरि ठानेर न्याय गर्ने, संविधानलाई व्याख्या गर्ने ठाउँ हो र चाहिँ त्यहाँनिर गएर यो यस कारणले लेख्न मिल्छ भनेर प्लिट गर्ने, प्रतिवाद गर्ने, त्यहाँ गएर चाहिँ बहस गर्ने, पैरवी गर्ने चाहिँ उहाँहरूलाई अधिकार छ, सबैलाई अधिकार छ होइन। तर त्यसको विरुद्धमा, अदालतको विरुद्धमा एउटा क्रान्ति छेड्ने अथवा त्यसको विरुद्धमा चाहिँ ठुलो उ गर्ने गर्दा चाहिँ अदालतको अपहेलना, अदालतको तोहिन हुन्छ भन्ने लाग्छ मलाई।
न्यायालयमा राजनीतिक दबाब प्रभाव पर्छ र
अब हेर्नुहोस्, न्यायालय स्वतन्त्र न्यायपालिका हो।
स्वतन्त्र न्यायपालिका होइन हाम्रो।
न्यायालयलाई भएको अधिकारहरू संविधानमा त अत्यन्त स्वतन्त्र रूपमा न्यायालयले आफ्नो अधिकारहरू प्रयोग गर्न पाउँछ है, पाउँछ। न्यायाधीश भइसकेपछि 2/3 मेजोरिटीले मात्रै हटाउन पाइन्छ सर्वोच्च अदालतको न्यायाधीशलाई, प्रतिनिधि सभाको 2/3 मेजोरिटी चाहिन्छ। 2/3 मेजोरिटी भनेको धेरै ठुलो कुरा हो, त्यो त्यति सजिलोसँग हुने कुरा होइन। त्यस कारणले एउटा उन्मुक्ति प्राप्त छ सर्वोच्च अदालतका न्यायाधीशलाई र सर्वोच्च अदालतका न्यायाधीशहरूले आफूलाई एउटा वादभन्दा माथि, एउटा चाहिँ नि कुरै हिजोको व्यक्तिगत सम्बन्धभन्दा माथि होइन, कुनै पनि कुराभन्दा उहाँहरूलाई चाहिँ नि व्यक्तिगत हो चाहिँ अर्घेल्याइ पनि होला के होला, उहाँहरूलाई न्यायमूर्ति भनिन्छ, उहाँहरूलाई एउटा भगवानको रूपमा हेरिन्छ। संविधानमा उहाँहरूले लेखिदिएको निर्णयलाई अन्तिम निर्णय, अन्तिम निर्णयकर्ता भनिएको छ। उनीहरूले निर्णय गरिदिइसकेपछि त्योभन्दा माथि जाने ठाउँ छैन। रिभ्यू गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई नै बाहेक अरूलाई छैन होइन। त्यसले गर्दाखेरि न्यायाधीशहरू चाहिँ नि एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ र उनीहरू चाहिँ नि एकदमै त्यो राजनीतिक दल, कुनै आस्था होइन, सबै चिज उहाँहरूले चाहिँ छोडेर त्यो चाहिँ बेन्चमा बसेर चाहिँ उहाँहरूले निर्णय गर्नुपर्छ। हेर्नुहोस्, यो सिद्धान्त हो। यो चाहिँ मान्य न्यायाधीशहरूलाई हामी अनुरोध गर्छौँ र चाहिँ हामी उहाँहरूलाई एकदम दुई हात जोडेर अनुरोध गर्छौँ, तपाईँहरूले न्यायाधीश हुन तपाईँहरू आफ्नो इच्छाले जानुभएको हो है, तपाईँहरूलाई चाहिँ नि सोधेरै मात्रै गरिएको हुन्छ, इच्छा छैन भने म यस पदमा बस्दिनँ भन्ने अधिकार तपाईँहरूलाई छ। तर तपाईँहरू न्यायाधीश भएर बसिसकेपछि तपाईँहरूले चाहिँ नि एउटा वादभन्दा माथि उठ्नै पर्छ। तपाईँहरू चाहिँ नि एउटा यो समाजको चाहिँ नि जुन एउटा परिवेश छ, तपाईँको चाहिँ नि के अरे को अगाडि को पछाडि सबै जनता बराबरी भन्ने दृष्टिकोणमा सबै राजनीतिक दलको कुरा गर्ने होइन। उहाँहरूले त्यहाँ बस्ने र जे जे देखिन्छ त्यो कुरा उहाँहरूले फैसला गर्ने र उहाँहरूले गरेका फैसला, उहाँहरूले गरेका आदेशले प्रजातन्त्र, गणतन्त्र बलियो हुने कि कमजोर हुने अवस्था सिर्जना हुन्छ। सम्पूर्ण कुराहरू त्यो संविधानको यति सानो किताबमा लेखिएको छैन, त्यसलाई व्याख्या अब कति कुराहरू त्यो व्याख्याबाट संविधान चाहिँ के अरे कार्यान्वयन हुँदै गएको हुन्छ र व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई मात्रै छ। त्यसले सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि एकदमै निरपेक्ष भएर, एकदमै स्वतन्त्र रहेर, एकदम निर्भीकताका साथ चाहिँ गर्नुपर्छ हगि, यसमा विवाद छैन। अब तपाईँले जहाँसम्म सोध्नुभयो यो चाहिँ राजनीतिक दलको प्रभाव हुन्छ त न्यायालयमा भन्नुभयो। अब हेर्नुहोस्, यही समाजको मान्छे मात्रै न्यायाधीश हुने हो कि बाहिर देशको मान्छे हामीले ल्याउन पनि पाउँदैनौँ होइन। र समाजको मान्छे भनेको कुनै कुनै राजनीतिक दलमा आस्थाको रूपमा बसेको हुन्छ हेर्नुहोस् है, उसले भोट हाल्ने उसलाई अधिकार छ होइन। तर हामीले चाहिँ नि के अरे कामना गर्ने भनेको यति हो, न्यायाधीश भइसकेपछि उहाँले त्यो काम गर्नुहुन्न, न्यायाधीश भइसकेपछि त्यो काम उहाँले छोड्नुहुन्छ। न्यायाधीश भइसकेपछि उहाँले चाहिँ नि हिजो उहाँको राजनीतिक आस्था, हिजोको उहाँको विचारलाई उहाँले चटक्क छोडेर 100% स्वतन्त्र व्यक्ति भएर निर्भीकताका साथ, इमान्दारिताका साथ उहाँले चाहिँ त्यहाँ चाहिँ न्याय सम्पादन गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ र उहाँहरूले त्यो गरिरहनु भएको छ।
आजका लागि कोर इस्युको समय सकियो। क्यामेरामा अनिल श्रेष्ठका साथ म बिदा हुन्छौँ। नमस्कार।